म चाहिँ नर्सिङ नर्सिङ पढेको।
हजुर, नर्सिङ पढिराख्नु भएको छ। नर्सिङको स्टुडेन्टले यहाँ पहिलोचोटि आउनुभएको टुडिखेलमा?
आउन चाहिँ सेकेन्ड टाइम हो होइन।
Second time.
ए करिनाली कना बे मगर राताले भन्ना करिनाली कना बे मगर राताले भन्ना।
यो
खास विशेषता भनेको के हो भनेपछि यो गौरा पर्वमा प्राय सुदूरपश्चिम प्रदेशतिर आफ्नो आफन्तहरूलाई भेटघाट गर्ने एउटा यसको छुट्टै विशेषता छ। देश विदेशबाट पनि यो पर्वको लागि आफन्तहरूलाई भेट्नको लागि प्रत्येक मानिसहरू आफ्नो आफन्तहरू परिवारसँग भेट।
अब हजुरले भेटघाटको कुरा गर्नुभयो, त्यो सुदूरपश्चिमबाट यो काठमाडौँमा आएको छौँ खाल्डोमा हामी होइन, त्यहाँको सुदूरपश्चिमको गौरा र यहाँको गौरामा के छ तात्विक त्यस्तो केही डिफ्रेन्सेसहरू पाउनु भएको छ हामीले यो सेलिब्रेसन गर्दा त?
यस्तो छ, यो फरक चाहिँ छ यहाँको र त्यहाँकोमा तात्विक फरक हामी कसरी भन्छौँ, त्यहाँ भनेको एउटा कस्तो भनेपछि गाउँठाउँमा पहिला नै परम्परादेखि चलिआएका जस्तो भनौँ न बिरुवा पञ्चमी भन्छ आजको दिनलाई।
हजुर हजुर
आजको दिनलाई बिरुवा पञ्चमी भन्दा के अरे 5वटा अन्नहरू भिजाएर त्यसलाई के अरे प्राय गरेर महिलाहरूले पूजा गरेर कति दिन पहिलादेखि व्रत बसेर त्यसलाई पूजा गरेर अनि त्यसलाई एउटा प्रसादको रूपमा गर्छन्। तर अब काठमाडौँको यो खुला मञ्चमा मनाइने गौरामा त्यति साह्रो भनौँ न पहिलादेखि नै त्यो बिरुवा भिजाउने, त्यसलाई उ गर्ने, खेलाउने, गमरा देवीलाई एउटा स्थापना गर्ने र त्यसको पूजा गरेर त्यसलाई विसर्जन गर्ने, यी यावत कुराहरू यहाँ त्यति फर्मली रूपमा भएको देखिँदैन। तर सुदूरपश्चिम प्रदेशमा पहिलादेखि नै चलन चल्ती त्यहाँ मात्रै होइन, तपाईँको भारतको पिथौरागढदेखि लिएर हाम्रो सुदूरपश्चिम प्रदेशमा एकै खालको चाहिँ गौरा पराउने प्रचलन छ।
विभिन्न ठाउँमा महिलाहरू पुरुषहरू मिलेर यता देउडा खेलिराख्नु भएको छ। देउडा र गौरा के यो एकअर्काका परिपूरक हुन् कि के छ यसको?
होइन, देउडा र गौरा एकाअर्काका परिवार मलाई त्यस्तो लाग्दैन होइन।
हजुर
मैले अब किनभने देउडा भनेको एउटा सांस्कृतिक कल्चर हो, त्यसलाई सांस्कृतिक एउटा ऊ हो, तर गौरा भनेको धार्मिक पर्व हो र यसलाई एउटा पर्वकै रूपमा यसलाई विशेष गरेर गौरा देवी भनेर एउटा देवताको रूपमा यसलाई पूजा गरेर मनाउने चलन धार्मिक पक्ष भयो, तर खेलिन्छ, त्यसैको अवसरमा देउडा खेलिन्छ।
हजुर, भन्दाखेरि देउडा पनि खेलिन्छ तर यसका छुट्टै यसबाहेकका अरू भनौँ न यो गौरा ताका मात्रै खेलिने त्यस्ता विशेष केही खेलहरू तपाईँहरूलाई थाहा छ?
गौरा ताका भनेको खारै यस्तै हो, महिलाहरूको अब एउटा छुट्टै यस्तै देउडा हुन्छ, पुरुषहरूको छुट्टै हुन्छ। त्यो बाहेकका अन्य त्यस्तो विशेषताहरू खासै त्यति छैन जस्तो लाग्छ मलाई, तैपनि अब त्यो
हस्, धन्यवाद।
शुभ नाम चाहिँ मेरो मिना धामी हो।
ए अब दार्चुलादेखि यहाँ यो गौरामा आउनु थाले कति वर्ष भयो भनौँ न यहाँ काठमाडौँ?
भयो सायद काठमाडौँ बसे अब सायद 3-4 वर्ष नै भइसक्यो।
ए अनि हजुरको गौरा पर्व चाहिँ किन मनाउनु पर्छ कि यसको बारेमा के थाहा छ? यसको ऐतिहासिक धार्मिक महत्त्वको बारेमा हजुरलाई
अलिअलि थाहा छ, अब धेरै त छैन।
भनिदिनु न, जानेको कुरा भनिदिनु न।
हामी भने अब नयाँ पिँढी भएर अलिअलि थोरै त, धेरै त छैन, यता कता थोरै थाहा छ होइन। त्यो भने हाम्रो सुदूरपश्चिमको एउटा महान चाड नै हो यो।
हजुर।
अब पुरानो मान्छे, पुरानो हाम्रो बाउबाजेले भन्ने गर्थे होइन, एउटा कृष्ण जन्माष्टमी हो आज भनेको, एउटा कृष्ण जन्मेको, कृष्ण भगवान् जन्मेको दिन हो रे। अनि चाहिँ हाम्रो महिला दिदीबहिनीको एउटा त्यो हाम्रो त्यो एउटा धागो लगाउने चलन छ होइन, दुब्धाको भन्छन् त्यसलाई।
दुब्धाको अहिले लाएर छ क्या
हाम्रो मैले लगाएर ख्याउँछु म, अब लाउने छौँ मैले।
काठमाडौँ आएपछि सब छाड्यो।
काठमाडौँ आएपछि सब छाडे
यो दुब्धाको लाउने विशेष यो हाम्रो गौराकै दिन होइन अवश्य
हो, अब सकेर गौराइकै दिन लाउँछन्।
त्यो दुब्धाको के हो अर्थ के हो त्यसको के थाहा छ हजुरलाई?
त्यो अर्थ खासमा अब त्यो हामीले मर्दा पनि त्यो चाहिँ सँगै हामीले मर्दा त्यो जलाउँदा चाहिँ हाम्रो यो छातीमा पोल्ने भन्ने गर्छन्। त्यो चलन चाहिँ हामी त्यसलाई त्यो त सुनेअनुसार है, बुढापाकाले अब त्यो फुकाएर नखाने है, खाना खाँदा पनि त्यो हामीले सधैँ लगाइराख्ने एउटा हाम्रो धार्मिक सांस्कृतिक त्यो महिलाहरूको रक्षाको त्यो हामी एउटा त्यो जहाँ गए पनि एउटा चिनियोस् यो पश्चिम सुदूरपश्चिमको मान्छे हो भनेर एउटा त्यो चलनको रूपमा हाम्रो एउटा त्यो दुब्धाको भन्ने हो।
हजुर। महिलाहरूको एउटा रक्षा कवचको रूपमा।
त्यो
गौरा खेल्दाखेरि यो देउडामा कति रमाउनुहुन्छ हजुर?
म त धेरै रमाउँछु, खेलिसकेँ मैले आज।
आज पनि खेल्नुभयो? ए अब यो गौरा आगामी पुस्ता भनौँ न हाम्रो नयाँ पुस्ताले कसरी लिनुपर्छ यो गौरालाई, कसरी मनाउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त यता कता कस्तो लाग्छ भनेपछि हाम्रो सुदूरपश्चिमकै महाचाड भनेको एउटा यो हाम्रो ठुलो एकदम भव्य ठुलो चाडपर्व भनेकै एउटा चिनारी भनेकै गौरा पर्व हो होइन।
हाम्रो सुदूरपश्चिमीहरूको सांस्कृतिक पहिचान
यसलाई चाहिँ सांस्कृतिक पहिचान हो, यसबाट हामी धेरै पहिचान धेरै चिनजान हुन्छ, धेरै यो हाम्रो सांस्कृतिक यसलाई चाहिँ आउँदा दिनमा यो चाहिँ लोप हुनु हुँदैन है। हामीले जता बसे पनि यो चाहिँ हामीले यो हाम्रो संस्कृति हो, यसलाई बचाउनुपर्छ, यसलाई विदेश जता बाहिर घरमा मनाउनुपर्छ, यसलाई पक्कै सबैले मनाउनुपर्छ, यसलाई छोड्नु हुँदैन, मेरो आग्रह त्यही छ।
देश विदेशमा, राजधानीमा, घरमा, गाउँमा, बाहिर जहाँ गए पनि मनाउनुपर्छ, सबैले मनाउनुपर्छ भन्ने हजुरको आग्रह। हजुरको शुभ नाम,
नमस्ते है, मेरो नाम राजेन्द्र सिंह विष्ट। म दार्चुलाबाट महिला तथा बालबालिका संरक्षण दार्चुलाको अध्यक्ष पनि हो।
कहाँदेखि आउनुभयो?
त्यही भएर पनि महिलाको विशेष कार्यक्रममा चाहिँ समाहित भएको छ।
हजुरलाई यो देउडाको बारेमा, यो यसको भनौँ न धार्मिक महत्त्वको बारेमा केही थाहा छ?
धार्मिक महत्त्व भनेको अब धार्मिक किंवदन्ती अनुसार त्यो श्रीकृष्ण शिव पार्वतीले केही पाउनको लागि रूप धारण गरेर त्यो प्राप्त गर्नको लागि नव नारीहरूले, विवाहित महिलाहरूले उपासना गरेर व्रत बसे, त्यसपछि चाहिँ नि त्यो शिवको चाहिँ नि प्राप्त गरे भन्ने चाहिँ नि धार्मिक किंवदन्ती।
हजुर। यो गौरामा विशेष गरी देउडाहरू, यो हुड्केलीहरू, यस्तो धुमारी भुस्सोहरू गाउँछन्, तपाईँलाई आउँछ?
देउडा हाम्रो सुदूरपश्चिमको एकदमै प्रचलित हो होइन। तिजभन्दा भन्दा पनि धेरै महत्त्व यो देउडा खेल गौरामा दिइन्छ। यो चाहिँ नि श्री कृष्ण पञ्चमीको दिनबाट सुरु हुन्छ, जुन दिन चाहिँ नि बिरुडा भिजाउने होइन, बिरुडा 5वटा अन्नहरूलाई एउटै तामाको भाँडामा, पित्तलको सफा शुद्ध भन्छ क्या त्यसलाई, त्यो भाँडामा भिजाएर आजको दिन चाहिँ नि त्यो श्री कृष्ण सप्तमीको दिन चाहिँ नि त्यसलाई धोएर आजको दिन चाहिँ नि गौरालाई पुज्ने गरेको छ। अनि त्यहाँबाट जुन गौराको प्रसाद छ, पञ्च अन्नहरू छ नि, त्यसले चाहिँ नि विवाहित महिलाहरूले आफ्नो श्रीमान, आफ्ना सन्ततिहरूको रक्षा होस् भनेर कोटी कोटी पूजा गर्ने गरिन्छ।
हजुरलाई यो देउडा केही गुनगुनाउन आउँछ अलिकति?
देउडा हिमालहरू हाँसेका छन् मेरा सुदूरमा, हिमालहरू हाँसेका छन् मेरा सुदूरमा, डाँफ्या मुनाल नाचेका छन् मेरा सुदूरमा।
धन्यवाद धेरै।
नमस्ते, हजुरको नाम के होला?
नमस्ते, मेरो नाम केसरी रेग्मी, मेरो घर चाहिँ अछाम हो।
ए, असमदेखि आउनुभएको है? यहाँ गौरा मनाउनलाई यहाँ के गरिराख्नु भएको छ काठमाडौँमा?
हजुर, काठमाडौँमा बस्ने अनि पढ्ने यस्तै बसिरहेको छु अहिले।
ए, पढाइको सिलसिलामा हुनुहुन्छ है?
हजुर
अनि गौरा मनाउनलाई चाहिँ तपाईँले आफ्नो एक दिनलाई छुट्याउनु भएको छ, आज अफिस अथवा कलेजहरू होला होइन?
हजुर।
गौरा मनाउनलाई आइराख्नु भएको छ, एकदम खुसी लाग्यो होइन? यो गौरामा चाहिँ तपाईँले के पाउनु भएको छ? यो गौरा के को रूपमा पाउनु भएको छ? सांस्कृतिक रूपमा कि यो धार्मिक रूपमा हो कि तपाईँले चाहिँ के फिल गरेर?
मैले चाहिँ गौरालाई हाम्रो परम्परा संस्कृतिको रूपमा लिने गरेको छु। विशेष गरी सुदूरपश्चिमको यो एउटा संस्कृतिको रूपमा पनि हामीले वर्षको एकचोटि मनाउने गरेका छौँ।
हजुर हजुर
किनभने यो हामी मनाउँदा मलाई खुसी गर्व लाग्छ, किनभने सुदूरपश्चिमका सम्पूर्ण जति पनि हाम्रो दिदीबहिनी दाजुभाइ अथवा जति पनि विद्यार्थीहरू हुन्छन् उहाँहरूसँग वर्षमा एकचोटि भए पनि हाम्रो भेटघाट पनि हुन्छ, हाम्रो संस्कृति कला जोगिन्छ।
हजुर, भेटघाट पनि हुन्छ होइन?
यस्तो पर्वलाई हामीले एकदम हर्ष र उल्लासका साथमा मनाउने गरेका छौँ। वर्षमा सधैँ यो टुडिखेलमा आएर हामी रमाइलो गर्छौँ। लगभग म काठमाडौँ आएको 6 वर्ष जति भयो, 6 वर्षमा प्रत्येक वर्ष आएर यहाँ चाहिँ रमाइलो लिने अथवा भेटघाट गर्ने, हाम्रो परम्परा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हो।
हजुर, एउटा सामाजिक भेटघाटको रूपमा पनि लिनु भएको छ। एउटा सांस्कृतिक रूपमा तपाईँले यो गौरामा बिरुवाहरू यो खान्छ होइन, त्यसको बारेमा के थाहा छ तपाईँलाई?
एकदमै एकदम। हजुर,
यो धार्मिक रूपमा के व्रतबन्ध बस्छ, के व्रतहरू बस्छ कि, यसको बारेमा के थाहा छ हजुरलाई?
मलाई थोरै थाहा भए अनुसार आज यो गौरालाई विशेष गरी आज कृष्ण जन्माष्टमी पनि हो।
हजुर,
कृष्ण जन्मेको दिनमा व्रत बस्ने मान्छेहरूले कृष्णको त्यो मन्दिरमा गएर पूजाआजा गर्ने दिन पनि हो आज। त्यही लाग्छ मलाई चाहिँ, पूजा गर्ने व्रत गर्ने गर्छन्।
आज यो कृष्ण जन्माष्टमी र गौरा पर्व यो त जुधेको भएर भयो होइन, तर गौरा मात्रै भएको बेला पनि यहाँ व्रत बस्ने, गौरा ल्याउने, गाउँतिर त के गौरा ल्याउने भन्छन् होइन, त्यसको बारेमा के थाहा छ त हजुरलाई?
हजुर, नत्र
त्यसको बारेमा के भनिदिनुहुन्छ?
मलाई विस्तृत रूपमा चाहिँ थाहा छैन। मैले चाहिँ यसको बारेमा पोहोर परार काठमाडौँ आएपछि मात्रै अलि थाहा भएको, किनकि अछामतिर गौरालाई त्यति मान्दैनन्, बैतडी डडेलधुरातिर चाहिँ अलि धेरै मान्ने भएको हुँदाखेरि मलाई चाहिँ अछामको भएर त्यति धेरै थाहा छैन।
हजुर, हो।
सुदूरपश्चिमको डडेलधुरा, बैतडी, दार्चुलातिर विशेष गरेर यसलाई मनाउने भएको कारणले मलाई चाहिँ गौराको बारेमा काठमाडौँ आएपछि मात्रै थाहा भएको हो विशेष गरी।
ए हजुर, धेरै खुसी लाग्यो हजुरले गौराको बारेमा थोरै जानकारी दिनुभयो। आन्टी, हजुरलाई के आउँछ गौराको बारेमा? यहाँ आएर के कतिजनासँग भेट गर्ने उद्देश्यले आउनु भएको थियो अथवा केही तपाईँले खोजेको उद्देश्य प्राप्त भयो कि जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, त्यही अब गौरामा आएर हामी त यसो रमाइलो गर्ने हामीलाई त।
रमाइलो भेटघाटका लागि पनि आउनुभयो होइन?
हजुर, यसो साथीभाइहरू दिदीबहिनीहरू सबै दाजुभाइहरू सबै भेटघाट हुन्छ।
हजुर हजुर, भेटघाट पनि हुन्छ।
हजुर, यसो रमाइलो।
अनि यहाँ गौरा खेल्नु भएन त हजुरले? यहाँ खेलिराख्नु भएको छ, कोही देउडा खेलिराख्नु भएको छ?
होइन, हामी त सानो सानो बच्चाहरू बोकेर आएका छौँ अनि बच्चाहरूलाई हेर्ने मान्छे पनि कोही छैन।
ए, बच्चाहरू भएर खेल्नु भएन। हजुर, खुसी लाग्यो आन्टी, हस् धन्यवाद हजुरलाई।
हजुर, ल धन्यवाद।
मुभ गराएर लग्नु त पानीमा हालेर क्यामेरा चाहिँ हल्लाइदिनु होइन। हजुर चाहिँ गौरा पर्व खासै यतातिर मनाइन्न होला होइन, त्यही पनि तपाईँ यहाँ त्यत्रो टाढा स्कुल भएर पनि अहिले भ्याइराख्नु भएको छ गौरा पर्वमा आउन।
मनाइँदैन।
यो तपाईँ अरूको प्रेसरले आउनुभयो कि आफ्नै मनभित्रदेखि नै केही लागेर हाम्रो अब रिजनली अब बन्ने ठाउँ हो भनेर आउनुभयो?
म चाहिँ मम्मीलाई फोन गरेको थिएँ, अनि मम्मीले चाहिँ जानुपर्छ भन्नुभयो, अनि आफै आयो।
हजुर, आफै आउनु भएको छ होइन। उहाँले विशेष गरी गौरालाई एडप्ट गरे जस्तै हो होइन, गौरा उहाँको कल्चरमा पर्दैन थियो पहिला। तर अब गौराको बारेमा के थाहा छ हजुरलाई?
खासै थाहा छैन, त्यही गौरा देवीको पूजा गर्छन् रे भन्ने थाहा छ, अरू थोक त्यस्तो स्पेसल केही पनि थाहा छैन।
हजुरले अनि सुदूरपश्चिममा बिहा गरिसकेपछि त्यहाँ पनि गौरा भयो होला होइन, कति वर्ष त्यहाँ बिताउनु भयो होला अथवा यतै हुनुहुन्छ होला। त्यो गौरामा यो खेल्ने कुरा हुन्छ, यो डेउडाहरू यता खेलिरहेछ यो अङ्गालो जोडेर, यस्तो किसिमको खेल खेल्नु भएको छ कहिले?
2071 सालमा चाहिँ म यहीँ आएको थिएँ टुडिखेलमा, त्यतिखेर चाहिँ खेलेको थियो थोरै।
हजुर, ए उहाँले गौराको अनुभव पनि लिइसक्नु भएको छ, एकदमै खुसी लाग्यो।
हाम्रो घर दार्चुला जिल्ला हो,
हजुर
औमतोली भन्ने ठाउँ हो।
हजुर हजुर।
नाम मेरो पार्वती पन्त हो।
ए यहाँ कहाँ बसाएको छ हजुरको?
यहाँ बल्खु, किर्तिपुर बल्खु बस्छ हामी।
ए यो गौरा पर्वमा नि हजुरको उहाँ भनौँ न दार्चुलामा मनाइने गौरा पर्व र यो काठमाडौँमा कति वर्ष भयो त आउनु थाल्यो यहाँ?
वर्ष धेरै भइसक्यो यता बसेको हामीले।
त के छ फरक, के फरक पाया?
फरक छ, धेरै फरक छ।
फरक धेरै भयो।
ए हाम्रो उहाँ पूजाआजा बढी हुन्छ, धेरै पूजाआजा हुन्छ। यता अब बाहिरतिर देखिने, भेटघाट हुने, चहल पहल रमाइलो यता धेरै छ।
चलो चलो रमाइलो।
त्यसो छ।
अनि गौरामा हजुरले व्रत बसेर बिरुवाले पुजुन्थे मेरी आमा मलाई होइन, त्यो गरिन्थ्यो उहाँ, यहाँ गरिन्छ कि नगरिन्छ काठमाडौँ आएपछि?
यहाँ खासै नगर्दा यहाँ अलिअलि त हुन्छ, उहाँको जसो नहुनु, उहाँ त अब गर्नै पर्छ, घर घरमा रुझाइन्छ, पञ्चमीको दिन रुझाउने, षष्ठीको दिन धुने, सप्तमीको पाहाड गएर हुन्छ, अष्टमीको दिन मन्दिरमा गएर हुन्छ, त्यसपछि अब आफ्नो परिवारलाई सबैलाई पुजिन्छ।
हजुर हजुर हजुर।
अब यहाँ त्यति धेरै छैन, अलिअलि त छ यहाँ। ल
यो गौरा क्याक चाहियो नभए अब के हुन्थ्यो होला म्याडम?
यो अब हाम्रो त्यो संस्कृति जोगाउनलाई चाहियो। अब पहिलेदेखि मनायो, हामीले मनायौँ, हाम्रो बच्चाहरूले मनाउन्, त्यसैले मनाइराखेका छौँ अब अहिलेसम्म हामी।
हजुर। यसले मुख्यतया भनौँ न मनाउँदाखेरि कसलाई फाइदा, के के फाइदा दिए जस्तो लाग्छ हजुरलाई?
अब फाइदा नै होलो, अब अरू कुरीति हटन्ना, धार्मिक कार्यक्रम हाम्रा सब रन्ना पछाडिसम्म ल झालो, यो निको होलो संस्कार निको झालो, एक गोराले सबै चिज निको होलो भन्ने लाग्छ हामीलाई।
धेरै धेरै धन्यवाद।
घर दार्चुला, दार्चुला, डाँडाकोट, नाम मन्जु पाल।
हजुर।
म बल्खु बस्छु।
अनि तम्रो गौरामा फाग यस्तो हुन्छ नि, धुमरी के के ढुस्को सुस्को भन्ने खेलिन्थ्यो आमा?
दार्चुलातिर खेल्छन्, यहाँ त
हजुरले खेलिन्थ्यो होला? त्यो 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 खेल्नेको यादहरू केही छ? त्यहाँ खेल्दाखेरिको रमाइलो केही सम्झना छ हजुर?
रमाइलो त आउँछ। त्यो यहाँ देखेपछि त्यो उहाँको सम्झना आयो हामीहरूलाई, उहाँ नै बस्थे त्यसैले।
कतिमा पालि आयो यहाँ?
फर्स्ट हो।
फर्स्ट हो।
उहाँको गौरा निको लाग्यो, यहाँको गौरा निको।
यहाँको गौराको विशेषता र उहाँको के कुन निको लाग्यो, क्या लाग्यो निको?
पूजाआजा उहाँ बढी हुन्छ, यहाँ त्यति पूजाआजा हुँदैन। यहाँ मान्छेहरू बढी छन्, मान्छे बढी भएको हुनाले यहाँ चहल पहल बढी छ र पूजाआजा देवताको उहाँ भन्दा यहाँको भन्दा उहाँ बढी हुन्छ।
ल।
हस्, धन्यवाद।
बैतडी जिल्ला, प्रकाश लुहार चाहिँ मेरो नाम। यहाँ पढाइको सिलसिलामा यहाँ आएको, यहाँ सामाखुसी।
यहाँ कहाँ बस्छ? यो गौराको बारेमा के थाहा छ तिमीलाई?
गौराको बारेमा अब हाम्रो सुदूरपश्चिमको महान पर्व भनेर चिनिन्छ और हाम्रोतिर लगभग एकदम धुमधामसँग मनाइन्छ।
कति वर्ष भयो काठमाडौँ आएको?
काठमाडौँको वर्ष भएको छैन, 2-3 महिना जति।
भर्खर आएको।
हजुर हजुर,
त्यसो भए त्यहाँ त्यो सुदूरपश्चिममा खेलिने देउडा त्यहाँ देख्दाखेरिको रमाइलो, त्यहाँको रमाइलो र यहाँको रमाइलोमा के यस्तो भिन्नता पायो तिमीले?
एकदम सुदूरपश्चिममै छु जस्तो महसुस भयो, एकछिनका लागि भए पनि एकदम रमाइलो भयो। उस्तो उस्तै छ, केही नै फरक छैन। जस रमाइलो लाग्यो, सुदूरपश्चिमको मान्छेहरू यति हुँदो रहेछन् भन्ने लाग्यो। एकदम धेरै घरमै छु जस्तो महसुस भयो।
काठमाडौँमा कति धेरै सुदूरपश्चिमेलीहरू हुँदो रहेछन्, उनीहरू आफ्नो संस्कृतिलाई कति माया गर्दो रहेछन् भन्ने कुरा थाहा भयो होइन त?
हो, धेरै
जस रमाइरहेको छ।
हजुर।
भाइको नाम?
मेरो नाम गोकर्णनाथ, मेरो घर चाहिँ बैतडी। म पनि पढाइको सिलसिलामा आएको।
आगामी यो नयाँ पुस्ता छ नि, जुन अहिलेको यो भनौँ न ऱ्याप हान्ने, यो सेल्फी खिच्ने पुस्ताहरूमध्ये पनि पर्छौँ नि हामी त होइन, यङ जेनेरेसन हो नि त। यो यङ जेनेरेसनले चाहिँ यो गौरा पर्वलाई कसरी लिएका छन् र लिनुपर्छ जस्तो लाग्छ?
अलि यसलाई डेभलप भए पनि यसलाई होइन समाजमा हुने संस्कृतिको जगेर्नाका साथ हामीले लिनुपर्छ।
हो,
त्यहाँ सुदूरपश्चिमको जस्तै कल्चर यहाँ पनि हुनुपर्छ, त्यहाँको जस्तो नभए पनि यहाँ मोडर्न भए पनि तर राम्रो भएको छ भन्ने मलाई लाग्छ।
यसमा केही त अन्धविश्वासी जस्तो लाग्छ कि आधुनिकतातर्फ गइरहेछ कि संस्कृति हाम्रो कस्तो लाग्छ?
यो होइन त्यो उपासना भन्ने हुन्छ, त्यो चाहिँ अलि रूढिवादी नै हो। त्यसको विभिन्न समस्याहरू आउँछन् स्वास्थ्यमा पनि, हामीले धेरै भोको बस्यौँ भने त्यसले अलि मोडर्न खालले होइन उपासना गर्नुपर्छ, तर राम्रो हो त्यो गर्नु पनि, तर समाजलाई सही सकारात्मक पर्ने गरी त्यो त्यस्तो हुने गरी राम्रो हुने गरी बनाउनुपर्छ।
धन्यवाद, thank you है।
मेरो नाम रायन सिंह भण्डारी, घर चाहिँ बैतडी पाटन हो।
पाटनबाट यहाँ काठमाडौँ आउनु भएको छ। यो गौराको सामाजिक र यो भनौँ न धार्मिक महत्त्व के के छ जस्तो लाग्छ हजुरलाई?
गौराको धार्मिक महत्त्वको सन्दर्भमा चाहिँ नि गौरा भनेको गौरी हो कि गौरी भनेको जसो शिवजीको पार्वतीको रूपमा यसलाई मानिन्छ र त्यो भनेको एक प्रकार के हो भने नारीप्रतिको सम्मान हो।
हजुर, पार्वती हो हो हो
हामी आर्यहरूले चाहिँ नि पार्वती र शिवजीलाई मान्ने हुनाले यो विशेष गरेर नारीप्रतिको सम्मानको रूपमा मानिन्छ यसलाई। अब धरती मातालाई पनि नारीकै स्त्रीकै रूपमा मानिने भावनाले हाम्रो सुदूरपश्चिमतिर के गरिन्छ त भन्दाखेरिमा हामी धान रोप्छौँ होइन। धान रोप्दाखेरि त्यो धान आफ्ना खेतमा गएर त्यहाँबाट चाहिँ त्यो बाली निकालेर त्यसलाई प्रतीकात्मक रूपमा त्यो धरती मातालाई पनि एक प्रकारको बालीलाई धरती मातालाई पनि सम्मान गर्ने पर्वको रूपमा गौरा पर्वको रूपमा हो। यो जसरी तपाईँको चाहिँ नि नितान्त रूपमा यो स्त्री त धार्मिक हिसाबले पार्वती, धरतीको हिसाबले मलाई चाहिँ धरती मातालाई सम्मान गर्ने परम्पराको रूपमा धार्मिक महत्त्व।
हो,
अब सामाजिक रूपमा भन्दाखेरिमा त सामाजिकमा अब यो भेटघाट, आफ्नो आत्मीयता, मेलमिलाप, राम्रो कुराहरू खाने होइन, अनि व्रत उपवासहरू बस्ने उसको नाममा अनि खास गरेर बिरुवाहरू जो पञ्च दालहरू हुन्छ नि, गहुँ के अरे गुराँस लगायत मासहरूको पाँचवटा उसको मतलब चाहिँ पञ्चबिरुवा भन्छन् त्यसलाई।
आफन्तहरूको मेलमिलाप, आत्मीयता, साँडसाँड। हजुर, हजुर।
बिरुवा भिजाएर यो पर्वमा खास गरेर खानिन्छ र त्यसले स्वास्थ्यवर्धक हुन्छ, विभिन्न प्रकारका विकारहरू रोगहरूबाट त्यसले फाइदा गर्छ, मान्छेको रोग प्रतिरोधात्मक क्षमतालाई यसले चाहिँ नि बढाउँछ भन्ने मान्यतामा बिरुवालाई चाहिँ नि पौष्टिक हो, स्वास्थ्यका दृष्टिकोणले पनि पौष्टिकतालाई राख्ने हुनाले यसलाई पोषक तत्त्वको रूपमा यिनीहरूलाई दालहरूलाई मानिन्छ।
हो, स्वास्थ्यको दृष्टिकोणबाट पनि हाम्रो गौरा पर्वको छुट्टै महत्त्व छ। हजुर। हजुर।
र यो अब आजभोलि काठमाडौँमा सुदूरपश्चिमका मान्छेहरूको मतलब चाहिँ जनसमुदायको धेरै बसोबास भइसकेको र धेरै उद्देश्यले यहाँ आउने हुनाले यहाँ पनि मतलब चाहिँ विभिन्न सामाजिक संस्था, धार्मिक संस्थाहरूले या राजनीतिक संस्थाहरूले पनि काठमाडौँको खुला मञ्चमा पनि केही भेटघाट गरौँ त, एउटा सांस्कृतिक एकता, अपनत्व, त्यहाँको संस्कृतिलाई पनि यहाँ मतलब चाहिँ एकजुट हौँ भन्ने भेला हुन्छ, जमघट भन्ने यस्तो उद्देश्यले बनाइएको।
हाम्रो गौरा पर्वले सांस्कृतिक एकताको झलक दिन्छ यता भनौँ न। अब सबै राजनीतिक दलका यहाँ।
डेफिनेटली यो सामाजिक रूपमा एकता र भेटघाट, धार्मिक रूपमा गौरी पार्वतीप्रतिको सम्मान, नारीको सम्मान।
हजुर। नारीको सम्मान, ओभरअल नारी जातिको सम्मान
अब हाम्रो हिन्दू मान्यतामा पुरुषको मात्रै सम्मान हुने परिपाटी छ, तर त्यो होइन कि हामी सुदूरपश्चिमका मान्छेहरू नारीप्रति पनि सम्मान गर्छौँ भन्ने मान्यताको एउटा यो प्रतीकात्मक पनि हो।
हो, पितृसत्तात्मक। हस् हस्, धन्यवाद हजुरलाई।
Thank you.
खुट्टा मिलाया, खुट्टा मिलाया।
हजुरको शुभ नाम?
परिचय र ठाउँ कुन ठाउँबाट आउनुभयो भनिदिनु न।
मेरो नाम चाहिँ आशा कठायत है। गाउँघर चाहिँ बझाङ अनि यता चाहिँ पाटनबाट।
यहाँ के को सिलसिलामा आउनुभयो काठमाडौँ?
काठमाडौँ त पढाइको सिलसिलामा।
पढाइको सिलसिलामा। के पढ्दै हुनुहुन्छ?
म चाहिँ नर्सिङ हो, नर्सिङ पढेको।
हजुर, नर्सिङ पढिराख्नु भएको छ। नर्सिङको स्टुडेन्टले यहाँ पहिलोचोटि आउनुभएको टुँडिखेलमा?
आउन चाहिँ सेकेन्ड टाइम हो होइन।
सेकेन्ड टाइम हो।
अब हाम्रो परम्परा
उतापट्टि दार्चुलामा मनाइने गौरा पर्वको र यहाँको झलकमा केही भिन्नता पाउनु भएको छ?
होइन, म चाहिँ बझाङबाट हो है।
ए बझाङबाट।
हजुर, बझाङबाट हो।
हजुर, बझाङको संस्कृति र यहाँको यो चलनको केही भिन्नता पाउनु भएको छ?
अब भिन्नता त यस्तो हो, अब उता चाहिँ अब हामी मन्दिरहरूमा गएर होइन गौरा पर्वको चाहिँ अब देवीको त्यसको पूजा गर्ने होइन। अब यहाँ आएर चाहिँ अब रमाइलो भनौँ न, देउडाहरू भयो, यस्तै रमाइलो भेटघाट।
अहिलेको छ नि यो जुन न्यू जेनेरेसन भनौँ न, हामी यो यङ पुस्ताहरूले चाहिँ गौरालाई कसरी रूपमा लिइरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब परम्परागत हिसाबले लिने हो भने त होइन, गौरा पर्वमा चाहिँ अब आएर अनि त्यस पछाडि अब देवीको पूजाहरू गरेर होइन व्रतहरू बस्ने त्यस्तो गर्थ्यो। अब अहिले पनि हुन त छन त त्यही परम्परागत छ होइन, तर अब यहाँ आएर चाहिँ सबैजना आएर भेटघाट गर्ने होइन, अनि गौरा पर्वलाई ल्याउने, गौरालाई ल्याउने गर्नुभएको छ त्यस्तै।
हस्, धन्यवाद धेरै धेरै।
हस्, thank you so much.
कहाँदेखि आउनुभयो यो देउडाको माहौलमा? नाम परिचय?
नमस्ते, म पेशल जोशी, घर चाहिँ मेरो बझाङ।
सबैजना बझाङकै हो?
हामी सबैजना चार, सबैजना बझाङ।
बझाङको र टुँडिखेलको के छ हालत?
बझाङको र टुँडिखेलको स्थिति हेर्दा जस बझाङको प्रतिभालाई हामीले यहाँ टुँडिखेलमा देखाउन पाएका छौँ होइन। अब त्यसैले एकदमै आफूलाई नै हामीले यो कुरामा चाहिँ एकदमै खुसी लागिरहेछ हामीलाई नै। अब
यो टुँडिखेलको यो जमघट, यो माहौलले त्यतो बझाङको केही याद आइरहेछ, त्यस्तो केही छ?
एकदम जस्तो अब हाम्रो पनि बझाङमा के हुन्छ भने हामीले यसरी नै गौरा खेल्ने, यस्तो देउडा लगाउने हुन्छ नि, त्यही संस्कृतिलाई नै हामीले यहाँ आएर झल्काएको हो कि।
कस्तो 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 खालको?
कतिपय पछि साथीहरू पनि भेटिरहेको छ आज,
त्यसका धेरै पछाडि चाहिँ एकदमै साथीहरूसँग भेटघाट भएको छ।
कतिपय छुटेका साथीहरूसँग नि भेटघाट गरिरहेको छु, निकै नै खुसी भएको छ भन्नुपर्छ।
यङ जेनेरेसन छ नि, हामी यो नयाँ पुस्ता भनौँ न, यसले चाहिँ गौरालाई कसरी लिइरहेको छ र कसरी लिनुपर्छ जस्तो लाग्छ?
यो चाहिँ दाइ अब भन्नुपर्दा हाम्रो चलिआएको हो है, सुदूरपश्चिमेलीको हाम्रो गौरा महान चाडपर्व हो होइन। यो चाहिँ अलि भन्नुपर्छ त्यही खुसी अलि लाग्छ, रमाइलो छ भन्नुपर्छ।
हामीले संस्कृति मनाउनुपर्छ, जगेर्ना गर्नुपर्छ।
मनाउनुपर्छ, जगाउनुपर्छ। अब आउनेहरूले पनि होइन, दाजुभाइ दिदीबहिनीहरूले सबैले गर्नुपर्छ भन्ने लाग्छ, नयाँहरूले पनि।
हस्, thank you so much.
आमा नमस्ते, हजुरको नाम?
मेरो नाम काली कृष्ण हमाल।
कृष्ण हमाल।
कृष्ण हमाल।
हजुर कहाँबाट आउनुभयो आमा?
म अहिले हनुमान ढोकाबाट।
हनुमान ढोका बस्नुहुन्छ यहाँ काठमाडौँमा चाहिँ?
हजुर, हनुमान ढोका पेफलमा
अनि सुदूरपश्चिमबाट हो कि मध्यपश्चिमबाट, कुन ठाउँबाट आउनुभयो ओरिजिनली?
होइन। मेरो घर कर्णाली अञ्चल कालीकोट जिल्ला फोइ महादेव गाविस वडा नम्बर 6। कुनै रूपालु होइन, कुनै सिपालु होइन, आफ्नो दुःख मर्मको लागि यो सम्झना आफ्नो गाउँघरमा यस्तो मेला खेलमा गएको हुनाले हामीले यस्तो रङ्ग रमाइलो अर्न पाऊँ भनेर यस्ती सम्झनाको लागि यो टुँडिखेलमा हामीले अहिले गौरमा सहभागी हुँदैछौँ।
हजुर हजुर
सबै दिदीबहिनीहरू सबैको लागि हामीले आफ्नो लागि पनि अर्कोको लागि पनि हेरोस् भनेर रमाइलोको लागि यो टुँडिखेलमा हामीले आइराखेका छौँ टाढाबाटदेखि पनि।
हजुर, धन्यवाद धन्यवाद। म बोलिसकेपछि हजुर आमा, आमा, आमा अलिकति हजुरलाई जति कुरा थाहा छ, गौरा किन मनाइन्छ, गौरा के हो होइन, यो अब हामीलाई सुदूरपश्चिमीलाई थाहा छ होइन, यो बाहिरकोहरूलाई त थाहा छैन नि।
अब हजुर,
गौरा किन मनाइन्छ, धार्मिक आस्था हो कि यसको अब यो अब कल्चरल हो कि अब यो के कारणले गर्दाखेरि गौरा मनाइन्छ, गौरामा के के हुन्छ अलिकति भनिदिनुहोस् न।
अब गौरामा आफ्नो रीतिथितिको लागि आफ्नो गाउँघरको दाजुभाइले मेला पाखामा गएर रमाइलो गर्छन्। हामीले पनि यो गौरा मान्नको लागि काठमाडौँ बसेका हुनाले हाम्रो पनि भाग लियो र हामी पनि यति रमाइलोमा आउँ भनेर सब दाजुभाइ यता बसेको गाउँघरमा रमाइलो अरेका मान्छे हामी यता पनि सहमति हौँ भनेर सबै दाजुभाइलाई टाढा टाढाकालाई बोलाएर पनि यो गौरामा मनाउँ भनेर सबै सहमति भएका छन्। यो ठाउँमा आइराखेका।
हजुर धेरै धेरै धन्यवाद आमा होइन। हजुरलाई अब के आउँछ गौराको बारेमा? खेल खेलेको देखेँ होइन, धेरै खुसी लाग्यो हजुरहरूले खेलेको देखेर। हजुरलाई आउँछ कुनै भाका आउँछ भने एउटा गीत लय जुनसुकै आउँछ गुनगुनाइदिनुहोस्। जे हजुर जे आउँछ त्यही भनिदिनुहोस्।
हाम्रो भाषा देउडा मात्रै।
जेउडा भयो हुन्छ, जे भयो नि हुन्छ।
घर मेरो कालीकोट जिल्ला गीत गाउने कोइली दाजु, घर मेरो कालीकोट जिल्ला गीत गाउने कोइली दाजु, पढ्यो जम्ला जिल्ला के है जिरा फुलेको चैके, पढ्यो जम्ला जिल्ला के है जिरा फुलेको चैके, कसरी फुकाउने फुल फुल क्या हो त्यो भाषा भने है जिरा
चढाइदिए
फल खाउँ के चढाइदिए बसौँ
भने
फुलेको छैके,
घर मेरो
मेरो कालीकोट जिल्ला, घर मेरो कालीकोट जिल्ला, पढ्यो जिल्ला के पढ्यो जम्ला।
हजुर आमा धेरै धेरै धन्यवाद होइन। हजुरलाई अलि स्पेसल ठिकै छ आमा, अहिले गीत ठिकै छ, गीत अघि पनि यो हजुरको स्पेसल छुट्टै किसिमको गहना देख्यौँ होइन, हामीलाई थाहा छैन यसको बारेमा, यो के हो यसको बारेमा?
आएका खुम्ला। हजुर, यो चाहिँ होइन, यो त आफ्नो पुरानो रीतिथितिको गाउँघरको गहना
नाम के हो यो गहनाको नाम?
यसलाई के भन्छ आमा?
यसलाई चग्री भन्छ।
चक्री,
हजुर, चग्री भन्छ।
अब यहाँकोलाई त अब चेप्टे सुन भन्छ, हाम्रो चौरी भन्छ कि।
चक्री भन्छ है। धन्यवाद, धेरै धेरै धन्यवाद आमालाई। हजुरको नाम, शुभ नाम?
मेरो बबिता कार्की,
हजुरले यो सम्बन्ध हुन्छ। हजुर चाहिँ कहाँबाट आउनुभएको?
म उता विजयसरीबाट।
विजेश्वरी। यहाँ चाहिँ विजेश्वरी, तर तपाईँ सुदूरपश्चिमको हो कि म कालीकोटबाट आउनुभएको?
हजुर, ए हाम्रो कालीकोट। हजुर,
तर कालीकोट त 9 जिल्लाभित्र परेन जस्तो लाग्छ, सुदूरपश्चिमभित्र पऱ्यो र परेन, कर्णाली चाहिँ अञ्चलमा पर्यो।
कर्णाली अञ्चल हो।
तर कर्णाली अञ्चलमा पनि मनाउँछ त आमा यो गौरा पर्व?
मनाउँछ नि, मनाउँछ, मनाउँछ, मनाउँछ।
हजुर है, एकदम खुसी लाग्यो है। हामीलाई थाहा थिएन, हामी पनि सुदूरपश्चिमको 9 जिल्लाको, हामीलाई त के लागेको थिएन 9 जिल्ला मात्रै मनाउँछ जस्तो, कर्णालीमा पनि मनाउँदो रहेछ है।
हजुर हजुर, होइन होइन, सबै होइन, कर्णाली यो हाम्रो सुदूरपश्चिम जति सबै ठाउँ मनाउँछ कि, यो सबै ठाउँ मनाउँछ।
हजुर हजुर
हाम्रो यो किन रमाइलोको लागि सबै साथीभाइहरू मध्यपश्चिम सुदूरपश्चिमको लागि हो यो, होइन यहाँको लागि त होइन कि।
हजुर हजुर हजुर, मध्यपश्चिम सुदूरपश्चिम, हजुर एकदम खुसी लाग्यो। गौरा चाहिँ के रहेछ आमा हजुरको अर्थमा, हजुरले के बुझ्नु भएको छ गौराको बारेमा? यो धार्मिक कल्चर पहिलेदेखि बुवा बाजेले मनाउँदै आएर
गौरवको बारेमा व्रत बस्यौँ, छोराछोरीको आशा बाँचोस् भनेर भगवान् शिवसँग
यो
हजुर हजुर हजुर
आशीर्वाद माग्यौँ, कृष्णको आशीर्वाद माग्यौँ।
हजुर,
हामी भोका रह्यौँ, नागा रह्यौँ, टाढाबाट हिलो फली
भगवान्सँगको टच गर्नलाई, भगवान्सँग लिङ्क गर्नलाई
होइन, भगवान्ले हामीलाई बिहान बेलुका हामीलाई
होइन, उहाँसँग के माग्नलाई होइन,
कृष्ण
कृष्णमै हो त गौरा भने
आज कृष्ण अष्टमी भयो होइन, कृष्ण अष्टमीले गर्दा
पर्दैन नि
कृष्ण होइन, जहिले कृष्ण अष्टमीमा पर्छ।
पर्छ,
कृष्ण अष्टमीकै दिन हो।
कृष्ण अष्टमी पर्छ नि।
गौरा भनेको नै
हो?
हजुर,
कृष्णजीको
ए हामीलाई त थाहै थिएन यति पनि है, धेरै जानकारी भयो।
हजुर,
दुई दिन, दुई दिन, दुई दिन,
3 दिनसम्म रहन्छ है, अब भोलिसम्म हुन्छ।
भोलिसम्म पनि हुन्छ।
भोलिसम्म, आज भोलि।
पहिलो दिन भोलि कोहीले बोल्न चाहनुहुन्छ?
हजुर, होइन, आज भोलि,
ल धेरै कुरा थाहा भयो होइन।
आज भोलि हो।
छोराछोरीको आशीर्वाद देऊ,
अब हाम्रोतिर
एकजना दिदी हुनुहुन्छ होइन, उहाँलाई प्रपोज छ होइन, उहाँले अब पश्चिमतिर गाउने गीतहरूमध्ये एउटा गीत गाइदिनुहोस् न दिदी।
हाम्रा काकी चेला।
हजुर, म ठारी बाका गाउँछु है त।
हजुर हुन्छ, हस् गाइदिनुहोस्।
सुन्तलाका बोटा फल खाऊ के रैती बसौँ सुन्तलाका बोट, मेरा कालीकोट कस्तो छ मन, केश। मेरा नेपाल देश जिल्लामाथि कालीकोट नेपाल मेरो देश। हजुर दाइ।
हजुर धन्यवाद है तपाईँलाई। चाहिएको मान्छे भेटिँदैन
खै हुन्छ कि या मैले कहाँ सेटिङ नै जान्दैन मोबाइल
पानीले गर्दाखेरि आज
जिल्ला कालीकोट भोइ मेरो भोइमा देउ पर्यो।
जिल्ला कालीकोट घर मेरो भोइमा दे पर्यो।